Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लोक सान्नुलाई खेरुवा 5 पुच्छर पुच्छरबाट पनि सम्झिसक्नु भएको छ है। चमाचम नै भन्दैछ। अब चनु बुनुले पनि बबालै छ, दामी नै छ, मुन्टिनु नि भनेर हिजै पनि भन्नुभएको छ नि। हिजो चाहिँ म चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि आउट अफ लेटाङतिर पनि गएको थिएँ। रमाइलो पनि भयो, दामी पनि भयो है, एकदम चमाचम भयो भने। तर आउँदा चाहिँ राति लगभग लगभग 10 बजेतिर पनि हामी मुन्ट्यौँ होला होइन, किनभने दिनभरि चाहिँ अब हाँडी घोप्टे त्यत्रो टाढोबाट ल्याउँदाखेरि पनि पम्चर हुने सम्भावनाले गर्दाखेरि बेलुका 8 बजेतिर लोड गरेर हामी 10 बजे समथिङ त्यस्तै आइपुगेको थियौँ घरमा होइन। थाकिएको पनि छ, गलिएको पनि छ, गर्मी छ, घाम लागेको छ चर्को है। अब लाटागाडा फ्रेस हाउसबाट चमाचम तरिकाले हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि चाहिँ म खेरुवातिर जाँदैछु साथीहरू। अब मुद्दा मिल्छ मिल्दैन होइन, टक्क त्यहीँ गएर थाहा हुन्छ भने हजुरहरूले पनि मेरो भिडियोमा चाहिँ अब लाइक कमेन्ट पनि गरिदिनु होला भन्न पनि चाहन्छु, किनभने अब भ्युज धेरै आउँछ होइन, लाइक र कमेन्ट चाहिँ एकदम कम्ती पनि आउँछ है। सब्सक्राइब गरेको साथीभाइहरूले भन्दा पनि सब्सक्राइब नगरेको साथीभाइले धेरैले मेरो भ्लगहरू हेरिदिनुहुन्छ र सब्सक्राइब नगरेको साथीभाइले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पक्का पनि आशा अब डेली नै राख्छु है। यति भन्दै चाहिँ हामी गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु जाउँ है खेरुवातिर। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक सानो ठिक्क मुन्टेको मात्रै है। चनु बुनु पनि टेम्पो स्याम्पो बोलाएर अटो बोलाएर चाहिँ गाँड बुरुस हुनु पनि आँटेको रहेछ, झन्डा भेटाइयो पनि है। चनु बुनुले अब पुरै छिट्टो मुन्टिनु है दाइ, म यहाँ कता कता जानुपर्ने छ भन्दै थियो। लो आऊ है चनु, अब हाँडी घोप्टेहरू पनि कस्तो छ। घाँस त बाख्रालाई कस्तो मजाको ल्याएको रहेछ हौ, जङ्गलको त होइन होला पक्का पनि, यो त डाले घाँस होला। ल हाँडी घोप्टे अब लोक छानौँ कस्तो छ चनुको। आमामामा, यो दुई गोली पो रहेछ, दुई गोली, दुई स्टार। उठ, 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 उठ। हेर त, आमामामा। उठ, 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 उठ। उठ, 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 उठ न कान्छी, उठ, उठ। लड्की, लड्की, दुइटै लड्की, लड्की, दुइटै लड्की, लड्की। हेर त भालु खुट्टे। आमामामा, चक चक गर्छ नि हौ, टोक्नै खोज्छ नि, उस्ता उस्तै छ। हेर आमामामा। माउ पाल्थ्यो यहाँ पहिले चनुले, माउ पाल्नु पनि छोडेछ, हाँडी घोप्टे पाल्नु। माउले पनि अग्रायो बिचरालाई, फाप्दै फापेन माउ सुँगुरले कहिले पनि। सुँगुर चाहिँ अब काट्ने खालको चाहिँ राम्रो राम्रो सर्लक सर्लक बनाउँछ, बनाउनु चाहिँ, तर यस्तो चाहिँ अब यस्तो छ। कति कति भन्नु हौ यो सुँगुर, अब सानो सानो रहेछ, ठुल्ठुलो रहेछ। माउ पाल्नु छोडेको फापेन है। म खुट्टा त हेर त कस्तो भालु खुट्टा रहेछ नि यसको, बिचरा भालु खुट्टे, गाला मासु हुँदैन नि त यिनीहरूको यसको। बाबु कति रहेको छ दुइटाको? 25 चाहिँ नभन नि त हौ, अनि हौ। 35 चाहिँ भनेको? म त 25 भन्दा त अनि 25,000 त के पो हुन थाल्यो हौ चनुलाई, आज भोलि बोक्सी लाग्न थाल्यो क्या हो भन्छु नि। गिज्छ यसले? तर के गर्नु, देसान आएपछि साफ हुन्छ नि बुने। त्यही बेहोरा चाहिँ नराम्रो। माउ पनि फेरि सानो रहेछ, वन कुखुराकै परेको हो क्या यो त हौ?
त्यो चाहिँ, त्यो त बिक्यो, त्यो माथि कणेकोदेखि ल्याएको कि। त्यस्तै खालको पाल्ने गरेको थिएँ क्या, त्यो परेछ। काटेर खानु नमिल्ने होइन, यो त अर्को छ नि यसको माउ त फेरि।
यो त नि कति आधी केजी पनि हुँदैन होला हौ त्यो पोथी त हौ।
म त अस्ति कसले खानै म दिन्थेँ जस्तै भएको।
अहिले बच्चा काट्छ नि यसले चाहिँ?
ऊ त्यो त त्यत्रो अहिले काटेको छैन, अहिले काटेको ऊ त्यो त्यत्रो। ए हो? ल। दाजु, कति मैले भनेको त्यति?
अब भन्नु त अब मैले भनेको दाममा तिमीले दिन्छौ दिँदैनौ होइन? अब ठिक्क भनेको त मैले यहाँ अब यो मलाई अचार बनाउनु ट्याक्क पनि रहेछ कि अचारको लागि रेडी हुन्छ, ठिक्क छ। अब 13 दुना 26 भन्दाखेरि अब तिम्रो पनि अनुहार बिग्रिन्छ कि 28,000 दिन्छु।
दिन्छु 28,000 म त दिन्न।
लु हेर न अब।
28,000 हौ। होइन, कस्तो त सुँगुर 28,000 माग्नुहुन्छ हौ सुशान्त दाइ?
सानै छ नि त हौ सुँगुर बाबा, 35, 36, 35,000 पनि पुग्छ पुग्दैन होइन।
यो सुँगुर 35 किलो पुगेन सबै फ्री तपाईँलाई।
अब यहाँ सुन न बाबा। सुन न, अब अहिले 480ले पनि मासु बेच्न थालिसक्यो मान्छेहरूले होइन। अब हामीले पनि यसो होटलहरूलाई त 470ले दिँदैछौँ। अनि अब यो होटल, अब यो मैले त उयोमा काट्नुको लागि हो भने त यसले घाटा खुवाउँछ मलाई। यो चाहिँ मैले अचार बनाउनु लागि लान आँटेको। अब मासुको दाम घट्यो भनेर डाक्टर चाङले घटाइदिँदैन, उसले बनाउने दाम हजारै लिन्छ एउटाको। अनि 28,000 दिन्छ ल बाबा। अब हेर न फेरि यही चाहिँ लाग्छ पिरालो क्या, यही चाहिँ लाग्छ पिरालो तिमीहरूदेखि नि। कति दिन त अनि 27 दिनु? 27। 30,000 त कहाँ आउँदैन बाबा हौ। 30,000 त अलिक पुग्दैन के? माइजू नमस्कार, नमस्कार, नमस्कार। I love you.
हुन्छ, अब सुँगुर होस्, तपाईँले म दाम लगाउनुहोस्।
हामीले मिलाइदियो होला,
मिलाउनु भयो।
अनि के हो खास कुरो चाहिँ मलाई बोलाएर अनि भोलि के भन्ने के भन्ने कुरै बुझिनँ त मैले हौ।
मलाई त अहिले हिजो भन्नुभएको थियो।
मलाई पनि अस्ति नै भनेको नि भन्नु त।
हिजो भनेको मलाई चाहिँ होइन।
म अहिले आएको नि। होइन, होइन, तपाईँले चाहिँ के को लागि लाने नि?
यो हाम्रो साइकुले टोल मिलेर भात गप्प हान्ने, लप्प खाने, त्यस्तो हो क्या हाम्रो।
त्यस्तो मलाई एउटा एउटा लैजाउँ न त, मलाई एउटा अचार बनाउनु चाहिन्छ कि।
दुइटै, अब एउटा दुइटै दामको मैले चाहिँ सिधै कति भने 16 दुना 32, त्यति 34,000 दिएको दुइटालाई। 34,000 दियो क्या दुइटालाई।
दुइटालाई?
34।
ठिकै हो त्यसो भए।
ठिकै हो नि?
ठिकै हो, ठिकै हो, ठिकै हो।
गाउँमा हो नि त, हामी त काट्ने।
गाउँमा काटेर घिच्नु, काटेर घिच्नु, फेरि पैसा चाहिँ फेरि लागेको हुन्छ र फेरि होइन, पैसा चाहिँ लागेको हुन्छ कि त्यही चाहिँ नमिठो क्या।
होइन, हाम्रो यस्तो भागी हान्ने पैसा।
त्यही त, भागी त हान्ने हो कि भागी पनि लाने हो झ्यापझ्यापी मासु कि।
तपाईँ?
तर घिचेर पैसा चाहिँ दिनु चाहिँ अब हस् त।
भनेर छोड्दै छोड्दै।
हस् त, नमस्ते हुन्छ।
34,000मा।
त्यसो गर्दा हुन्छ हुनु चाहिँ।
होइन, ठिकै हुन्छ।
ठिकै हो, ठिकै हो, तर अब चप्पल चाहिँ फेरि त्यो फलामकै सिलाउनु नि फेरि।
चप्पल?
चनुलाई त क्यास दिने होला नि त। चनु, तिमीलाई त क्यास होला नि त होइन? पैसा मामाले लाँदा।
अब मेरो यहाँ मैले भने मलाई इमर्जेन्सी परेको।
त्यही त, क्यास नदिँदा दिनुहुन्न होला। ए। नत्र भने चाहिँ म चाहिँ अब क्यास दिने हो होइन। अब दुई पैसाको लोभले गर्दाखेरि तिमीलाई फेरि चोत्रो उकेला नि तिम्रो चाहिँ फेरि बहिनी। कुरा सिधा क्लियर हो।
अनि तपाईँले भान्जीले कति हालेको?
मैले अब ऊ 30 माग्दैछ उसले। चनुले।
33मा त दिएन।
33मा?
34मा जबरजस्ती ल 34 भनाएछ, ल चाहिँ भन्यो दाइले कुन मामाले कुन।
35मा छोडेर अनि
ठिकै हो। ल साथीहरू, अब गाउँमै काटेर खाने भयो। यो चाहिँ हाँडी घोप्टे मिलेर होइन, अब त्यति भनिसकेपछि त मैले पनि अब दायाँ बायाँ गर्ने कुरा भएन होइन। ल म लागेँ अब। यो मासु, यो चाहिँ उयोको कानुनको, यो क्रिसाको, यो कान्तिपुर काला सोना बुनुलाई। भनेपछि अट्छ त्यति मासु यहाँ? अट्दैन रहेछ हौ, अगाडि नै राख्नुपर्ने भयो। त्यो 5 केजी हो, त्यो चाहिँ अट्छ कि त। यो चाहिँ लाफाको, लाफाको। ए, त्यो नानालाई। ल। टाइट पो हुने रहेछ त हौ। सुरजले दबाई खानु लगा नि त नि।
ल लाग्यो साथीहरू, अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट मासु डेलिभरी गर्नुको लागि चाहिँ हामी कानुङ होटेल, क्रिसा कटेज अनि काला सोना बुनुकोतिर पनि गटङटङ जाँदैछौँ होइन। अनि सासूको छोरीले बनाएको मासुको अचार पनि चमाचम फ्रेस आइटम नै अब लगिदिउँ न भन्ने भएर पनि हामीले चाहिँ फ्रेस आइटम नै अब धरानतिर पुऱ्याइदिँदैछौँ होइन। युके जाने हो, युके लानुपर्ने, त्यो भएर पनि अब ताजा फ्रेस पठाइदिनुपर्छ भनेर मैले उहाँलाई 2-3 दिन होल्ड पनि गरेको हो र उहाँले पर्खिनु पनि भयो होइन। अब 2-3 दिन मात्र होइन, धेरै दिन पर्खिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो भ्लगहरू चाहिँ हेरिबस्नु हुँदो रहेछ युकेमा होइन। जति पनि युकेवासीहरू हुनुहुन्छ सम्पूर्ण युकेवासी नेपालीहरूलाई चमाचम ब्युटिफुल लभली सुपरहिट pump pump I love you लाटाकाटा face हाउसको तर्फबाट अनि व्यक्तिगत म सुशान्त किराँतीको तर्फबाट पनि हजुरहरूलाई एकदम माया छ होइन। देश विदेशमा रहेर पनि आफ्नो देशप्रतिको माया तपाईँहरूको है देखाउनु भएको माया एकदम आभारी छु। हजुरको साथ सपोर्ट माया चाहिँ चाहिने रहन्छ होइन। आउँदो दिनहरूमा चमाचम अझै योभन्दा चमाचम भ्लगहरू ल्याउने नै छु है। धेरै कुराहरूको मलाई खाँचो पनि छ। जस्तो अब यो कामले काम सिकाउँछ भने जस्तै अब यहाँ धेरै कुरा जोड्नु बाँकी पनि छ मैले होइन। बिस्तारो बिस्तारो जोड्छु चाहिने सामानहरू, बिस्तारो बिस्तारो अझ योभन्दा राम्रो प्रस्तुति देखाउने छु, दिनेछु। I love you fry rice, आउँदैछु म तिमीलाई घिच्नु क्रिसा कटेजमा फ्राई राइस चमाचम ब्युटिफुल लभली सुपरहिट हुनुको साथमा पप पप पनि हुन्छ। त्यहाँको चाहिँ फ्राई राइस पनि बब्बालै हुन्छ। सासूको छोरीसँग बोली चाली नभएर के भएर गोजीमा पैसा हुन्जेल चाहिँ पैसा हुन्छ। बबाल चमाचम। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु बबाल आयो, बबाल बबाल बबाल। आज चाहिँ अब स्कुटी नै भित्र पनि हुनु रहेको है। भाइले पनि बाहिरै भ्याच कि भ्याच चमाचम मोमोको लागि तयारी गर्दैछ है। हाँडी घोप्टेको मासु आयो अनि प्लस सिकुटी पनि आयो चमाचम। सिकुटी 8 केजी, सिरिप 8 केजी ल्याइदिएको। चमाचम आयो। ल फ्राई राइस भइसक्यो, हुँदैछ, बवाल हुँदैछ नि होइन। चमाचम हुनु पर्यो नि फेरि।
भित्र पो हुन खोज्नुहुन्छ त।
ल साथीहरू, अब चमाचम मासु चाहिँ अब यहाँ पनि क्रिसा कटेजलाई पनि डेलिभरी गरिदिइसक्यौँ होइन। अब चाहिँ हामी गटङटङ कानु होटेललाई र अनि त्यहाँदेखि हाम्रो काला सोना पुनुलाई दिएर चाहिँ धरान जाने हो। सर लगभग 3 बजे चाहिँ हामी पुगिन्छ पनि होला धरान, पुग्नु पनि पर्छ 3 बजे चाहिँ। गर्मी खतरा छ हौ, आम्मा के साह्रो गर्मी हौ। बाइकमा हिँडिरहेको भने चाहिँ शीतल हुन्छ, बस्यो भने गर्मी भइहाल्छ। ल कानुङ होटल पनि आइपुग्यो, अब कानुङ होटलमा पनि मासु दिउँ। यहाँ पनि चमाचम। कता हो मेरो नाना? ठिकठाक छ हौ, हाँडी घोप्टेको मासु ल्याइदिएको हौ। यहाँ त कति भइसक्यो नि काटो छोडेको दाईहरूले त। दाई ए भाउजू, ए हात पनि अहिले त मेरो बिग्रेर के भयो भयो। अस्ति त 28,000को सुँगुर उठाएको कि यो ठनक्कै भाँची जस्तै भएको छ हौ, यस्तो दुख्छ। भाउजू मकै दिनुहुन्छ? बस्नुभन्दा म धरान हिँडेको कि भरे मुन्डिन्छु नि त। ल अलिक हतारै छ क्या। अब यहाँ तलतिर है काला सोनाको चाहिँ यहाँ तलतिरपट्टि हो।
कान जिब्रोको आइटम हो फेरि यहाँ चाहिँ, घुगी प्लस कान जिब्रो। के छ बुढिया लोकको खबर? चमाचम छ नि, गर्मी बबाल छ है। आगो आगो आगो। हाँडी घोप्टीहरू कस्तो कस्तो छ अहिले? हाँडी घोप्टीहरू ल है, पछि फेरि बढाउनु पर्यो ल। के छ मेरो भाइ यार? आमामा, कल्पना त पुरै रिसाएको जस्तो छ त। ए बाबा, अहिले हाँडी घोप्टे बिक्री हुन्छ होला नि त हौ। ल हेर न, अब मलाबास लागेर हो कि होइन? तपाईँहरू पनि मासु खिच्नुहुन्न होइन? मलाबासमा खिच्दैन नि त। नरिसाउ न बाबा, सुँगुरको मासु बिक्री भयो पो कान जिब्रो ल्याउनु त हौ। अब कि मैले त जिउँदै सुँगुरो काटेर ल्याउनु त। लु पक्ड लु। आइया हो, काला सोनालाई पनि हामीले मासु कान जिब्रो दिइसक्यौँ है। अब क्युआरमा पनि काला सोनाले पैसा पनि लगाइदिइसक्यो। अब चाहिँ हामी चमाचम तरिकाले सरर मदन भण्डारी लोकमार्ग हुँदै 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 चाहिँ केराबारी पानमारा हुँदै धरान जान्छौँ है साथीहरू। अब यो बाटो चाहिँ छिटो तर बनिसकेको छैन होइन, र पनि छिटै नै हुन्छ हामीहरूलाई। उता महेन्द्र राजमार्ग छिरेर कानेपोखरी हुँदै इटरी हुँदै तररा हुँदै जानुभन्दा यहाँबाट छिटो हामीलाई एकदम नजिक पर्छ। बाटो त कस्तो डट्टी पो रहेछ हौ, कसरी लानु यार। आम्मामा छेत्तेरिका यार, सबै लुगामा लाग्यो यार भाइको। कस्तो बिल्ला बाटो रहेछ यार, बिना काम आएको म पनि। कहाँ धरान जाने बाटो यही हो भाइ? म पनि धरान हिँड्ने गरेको यार। आम्मा, गहिरो चाहिँ भाइ यहाँ गहिरो। आऊ त आऊ। सब लुगा बिगाएर यो भाइको त बिचरा। आयो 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 आयो, लुगा सब बिग्रो तिम्रो, लुगा सब बिग्रो क्या। अब अहिले पर खोलामा धुनु। बाटो खत्तम रहेछ यार साथीहरू। ल यो बाटो चाहिँ अब नआउँदा पनि हुने रहेछ अहिले बर्खामा चाहिँ। अब बनाउँदैछ होइन। आम्मामा, म पनि भरे चाहिँ अर्कै बाटो आउनु पर्यो हौ। खत्तम झुक्किएर ए यताबाट जानुपर्छ क्या हो दिदी। फेरि यहाँबाट पनि कहाँबाट निस्किन्छ हौ? यहाँबाट जान्छ होला हौ। आइया हात फेरि दुखेर। ए ल फेरि फस्यो नि। आम्मा फसी त हालो, फस्यो यार। खत्तम रहेछ यार बाटो। आम्मामा, अब यहाँ पो जानु सकिन्छ त। उफ। अब ट्राई त गर्नै पर्छ। लेटाङ बस्ती जबरजस्ती। आम्मामा कहाँ छ त नि? अब मेरो पनि गइहाल्यो नि। अँ भाइ गएन हौ, यहाँ त गएन यार। आम्मामा ए यस्तो छ अनि। यहाँ आएर मेरो स्कुटी नि कस्तो यार। ए भाइ यताबाट जाँदैन होला भाइ।
भाइ अब हेल्प गर्नुपर्ने भयो, तान्नुपर्ने भयो। यताबाट आऊ त भाइ।
यहाँबाट जान्छ होला बरु।
होइन भाइ, यहाँबाट पनि जाँदैन होला हौ। छ्या, कस्तो म पनि धरान पुग्नुपर्ने यार, कस्तो। ताना ताना भाइ, म यहाँबाट ठेल्छु।
हामी पनि धरानी पुग्नुपर्ने हो।
लु भाइ, फेरि हामी फर्किनुपर्छ। पोख एकछिन। ए फेरि यहाँ लुगा पनि अड्क्यो, चप्पल पनि भाँसियो क्या। यहाँ हुँदैन भाइ यो बाटोमा, हामी उहाँबाट जानुपर्छ घुमेर।
अब फेरि यहीँबाट फर्किने,
अँ उ त्यहाँबाटै त्यही छ छ छ भाइ छ।
यहाँबाट छ अर्को।
मैले त यहाँ अलिकति मात्रै होला भनेको यार, कस्तो झन् यहाँ त झन् पर।
उता पनि कस्तो रहेछ
आमामा ऊ पल्लोपट्टि त्यत्रो भाइ फर्काउँ। हजुर यहाँ चाहिँ भाँसिँदैन, अनि यहाँ जाँदा त जाँदैन। अनि
यहाँबाट जान्छ होला दाइ।
होइन भाइ नलैजाऊ, तिम्रो झन् नयाँ गाडी हो कि। दिदी ऊ यहाँबाट जान्छ होइन उकालो?
ए यहाँबाट
अँ उहीँ छ क्या, उहीँ बाटो हो क्या।
उकालो।
अँ साथीहरू आमा यत्रो खनेको रहेछ यहाँ यार, बाफ। ल जति पनि साथीभाइहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ यता धरानबाट, लेटाङबाट, केराबारीबाट भने चाहिँ अब धरानतिर आउँदै हुनुहुन्छ, जतासुकैबाट भए पनि हेर्दै हुनुहुन्छ भने पनि यता धरानतिर छिटो सर्टकट बाटो जान्छु भन्नु हो भने चाहिँ नआउनु होला अहिले होइन, बाटो राम्रो छैन। हामी पनि घुमेको घुमेको चार चौरास घुमेर मरेर मरेर बल्ल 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 यहाँसम्म आयौँ होइन। यहाँदेखि अगाडि पनि अब बाटो त्यति राम्रो खासै छैन जस्तो छ है। तपाईँहरू पनि भुलेर नआउनु होला है यो बाटो। बिचरा दुईजना भाइहरू यस्तो बिजोग भयो, यस्तो बिजोग भयो, म पनि त्यस्तै बिजोग भयो। स्कुटी फस्यो मेरो त, धन्दा भाइहरूलाई हेल्प मागेर तान्यौँ पनि निकाल्यौँ पनि। तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने एकदम विचार गर्नु होला। आमा ए आमा बाटो त खत्तमै रहेछ हौ, खत्तम पनि। यहाँ चाहिँ डट बाइक कुदाउनु मात्रै मजा आउँछ। डट बाइकवालाहरू चाहिँ आउँदा हुन्छ है फेरि। डट बाइक लिएर चाहिँ चमाचम हुन्छ फेरि त्यस्तोको लागि चाहिँ। ठाउँ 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 ठाउँमा यस्तो छ बाटो। फाइनली साथीहरू अब हामी चाहिँ धरान पनि आइसक्यो है। अब धरानमा उहाँहरूलाई एक ठाउँ बसेर फोन गर्ने हो। अब यतै बसेर चाहिँ कल गर्नुपर्छ होला हौ। यहाँ कहाँ बसौँ, कहाँ बसौँ, कहाँ बसौँ, कहाँ बसौँ, बस्ने ठाउँ छैन राम्रो। कतापट्टि चाहिँ बसेर बोलाउँ हौ ठ्याक्क। बरगाछी, धरान बरगाछी आइयो है। बाटोमा बोलाएर त के दिनु है। कफी खाने ठाउँहरू पनि फेरि परै पुग्नुपर्छ यार। तर यहाँ पर पनि छ, भोटेपुलमा पनि छ एउटा, त्यतै बस्नुपर्छ होला। ल फाइनली साथीहरू अब यहाँबाट चाहिँ हामीले डेलिभरी पनि गरिदिइसक्यौँ है, हाम्रो दाइलाई पनि पठाइदिइसक्यौँ भने अब हामी चाहिँ फेरि ब्याक टु ब्याक लाटाकाँडा फ्रेस हाउसतिर पनि जानुपर्छ है। हाँडी घोप्टो पनि एक दुईवटा हन्टिङ हान्नुपर्ने छ, त्यो बाटो गयो भने फेरि गाह्रो हुन्छ।
म त यत्रो यत्रो भइसक्छ। दिदी, यहाँ सिपाहरूको घर जाने बाटो कतापट्टि हो? सिपा राई उयोदेखि त उँधो चाहिँ होला होइन? सिपा राई। हजुर, राई हो नि सिप्पाहरू त। सालमारे यहाँदेखि तल थियो हो, अहिले याद आयो मलाई। नमस्कार सोल्टी। नमस्कार आमा। सुँगुर कतापट्टि छ आमा? सुँगुर पो हेर्न आयौँ, धरानतिर गएको थिएँ।
सुँगुर यता तल खोरमा।
कुन चाहिँ हो यो?
त्यो सिसौतिर के केतिर पलाउँछ हौ।
यतैबाट आउनु होला नि त होइन सोल्टी? लु त हेरौँ त कत्रो छ हाँडी घोप्टे। बाटो खत्तम रहेछ नि।
बाटो यहाँ त हिँड्नु हुँदैन, अलिक माथि चढाउनु छ नि त।
बुच्चा कि भुनी हो यो? हाँडी घोप्टे त बवाल रहेछ मजाको। कति राख्नु भएको छ आमा?
दाम त म त 50 राखेको।
हजुर, 50,000? अच्छा, पाडाहरू छैन आमा? पाडाहरू चाहिँ अहिले पाडा
एउटा पाडी त छ
बेच्ने आमा?
तर अब दाम मिल्यो भने बेच्छन् होला हौ हाम्रो बाबु।
कहाँनिर?
ऊ त्यहाँ पर बाटोमा छ।
हुन दाम त अब मिलिहाल्छ नि। यो त अनि महँगो भयो नि त, 50,000 त कहाँ हौ यो त, कति डबल दामै भन्नुभयो त हौ आमा नि। हामी त काट्ने नै हो नि आमा, के काठमाडौँ पठाउँछ? हामी योभन्दा कत्रो कत्रो सुँगुर काट्छौँ आमा, हाइब्रिड सुँगुरहरू कत्रो कत्रो काट्छौँ। हिजो बेलबारीदेखि तलबाट लिएको योभन्दा ठुलो छ, 28,000मा लिएको।
बेच्दा नै त 45 त
सकिँदैन आमा। सुँगुर त राम्रो हो कि आमा, यो दाम चाहिँ चर्को भयो।
काट न हौ, काट, मिठोको खाने भन्छ गाउँलेहरू, नकाट्ने हो भन्दै भन्दै छु। दसैँमा चाहिँ अब लागेन भने दसैँमा काट्छु भन्दै खाम्ला भन्दै राख्दै।
लु म ज्वाइँलाई पठाइदिन्छु है विदुरलाई नै बरु आमा, मलाई अप्ठ्यारो लाग्यो, मुख लागेन दाम काम गर्नु।
हिजो अस्ति उसले पनि हेर्नु भएको नि त।
कसले?
विदुरले पनि शनिबार हेर्नु भएको।
ए हो, उसले चाहिँ केही भनेन आमा नि?
खोइ अलि हाम्रो ठुलो सुँगुर त्यति ऊ दाईहरू खोज्ने, म त भावै पाउँदैन भन्नुभयो ज्वाइँ।
यो त होइन आमा, महँगै पर्छ नि त। अब यहाँ मलाई पनि अप्ठ्यारो हुन्छ, मैले त त्यसलाई भन्नु त भनेको, तैँ अब हेरिसकेको थिएँ भने तैँले पनि दाम काम गर्दा भइहाल्थ्यो त भनेर भनेको। अब हिजो योभन्दा ठुलो सुँगुर आमा होइन, 28,000मा ल्यायौँ बेलबारीबाट, तर यस्तो मासु चाहिँ होइन, यतिको मासु लागेको चाहिँ होइन, तर सुँगुर चाहिँ फेरि योभन्दा लामो ठुलो पनि।
मासु रातो मासु हुन्छ नि त।
होइन होइन, लोकलै हो त्यो पनि। अँ, एक वर्ष पालेको त रातो छाला भएको, त्यो चाहिँ कालो छाला हो। यो त अझ बोसो धेरै आउँछ यसको त।
तर उसको छाला चाहिँ अलिक पातलो।
यसको चाहिँ पातलो हुन्छ। यो यो रातो छाला हुनेहरूको चाहिँ छाला पातलो बोसो धेर होइन, कालो छाला हुनेको चाहिँ मासु ए के भन्छ बोसो कम्ती छाला बाकुलो आउँछ क्या। ए दिदी, ए दिदी, तपाईँहरूको पाडी हो यो? पाडी कुन कुन घरको चाहिँ हो पाडी? हजुर होइन नि, त्यहाँ अनि सिपा सोल्टीले फेरि यताकै भन्नुभयो त नि। ए बेच्ने
पाडा चाहिँ मैले चाहिँ बेच्नु खोजेको, तर अब खोइ अब अलिक दिन राख्नु जस्तो पनि लाग्दैछ।
ए पाडा चाहिँ बेच्नु खोज्नु भएको होइन, फेरि पाडी भन्दै हुनुहुन्छ सिपा सोल्टीले त।
पाडी त होइन कि पाडी त अनि भाइकै हो।
हो र?
पाडा छ मेरो त ठुलो छ नि योभन्दा।
कुन चाहिँ?
पर उयो पोका लगाइरहेको छु।
ए तपाईँले बेच्नु खोज्नु भएको?
दाम आयो भने।
लु हिँड्नु नि त एकपल्ट हेरौँ दिदी।
कहाँबाट आउनुभएको त?
म लेटाङबाट हो, हाम्रो ऊ ससुराली खोलाको नि, म त ज्वाइँ चेला हो नि पल्लो घरको। लु हिँड्नु त नाना हेरौँ।
पर खोलामा
जाउँ न त नाना, भटभटे छ क्या। लु आउनु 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 आउनु, लु मुन्टीमा त सबैजना आउनु त हेरौँ। लु मुद्दा मिल्यो भने म यहाँ दाम काम गरिहाल्छु चमाचम।
मरिहालिन्छ नि भने।
सिपा सोल्टी मेरो। हजुर मामै पर्ने रहेछ। लु आउनु त भान्जी, लु आउनुहोस्। ए हे हो र? लु आउनु, लु सोल्टी नै लु आउनुहोस् त। लु होइन हेरौँ न त, म त यो पो होला तपाईँहरूको भन्दैछु क्या। ए सिपा सोल्टी चाहिँ तपाईँको भाइ? ए ए म चाहिँ यो पनि गजबको छ भन्छु नि। यो माउ पाल्नु भएको होला।
खोइ के गर्नुहुन्छ भने चाहिँ कोनि आफै जुका पो रहेछ कि म त जुका पो खाँदैछु। चोरचार पो गर्दै गरेको। अनि मधेसतिर पनि जुका सक्छ कहिले तर।
जुगा तर
भन्नाले भूमिकाको तपाईँ?
म जेठाजु।
आफ्नै जेठाजु?
हजुर आफ्नै हाउसको त होइन, उसको सासु आमा र मेरो आमा चाहिँ दिदी बहिनी। जुका त राम्रो पनि भन्छ नि, टोकेको त्यो नराम्रो खुनहरू खान्छ भन्छ नि। कतापट्टि चाहिँ बाँध्नु भएको छ त? यहाँनिर रहेछ। अग्लो चाहिँ अग्लो रहेछ हौ। कति दाम राख्नुभएको छ सोल्टिनी?
दाम 90 राखेको छु।
90,000? धेर भएन सोल्टिनी 90 त नि।
अझै मेरो लागि त थोर पो भयो। एक नै राख्नु पो खोज्दै गरेको मैले चाहिँ।
अब 90,000को लागि त अझै पाल्नुपर्छ तपाईँले। हजुर अलिक दुब्लो छ क्या मासु, गर्दनमा मजाले मासु लागेको रहन्छ नि त।
अर्को भर्न अलिअलि अब हरियो हुँदैछ र यतिको हुँदैछ भने चाहिँ हेलमेट लाउनु भएको छ र तर्सिनु। छोरी मान्छेले पाल्ने बानी, तर त्यति छुत्रो त छैन छँदै त।
70,000मा हुँदैन सोल्टिनी?
हुँदैन सोल्टी, 70-75मा।
गर्दनमा मासुै छैन क्या।
85सम्म भने चाहिँ दिन्छु।
85? 85 त धेरै हुन्छ हौ सोल्टिनी।
म त झन् 90 भन्दैछु पो, अब हामी राई मचाली भनेर दलाल गर्नु पनि सकिँदैन र भनेर।
हुन त हो कि, तर यो मासु मजाले भरिपूर्ण लागेको छैन हौ सोल्टिनी। अगाडि
गाउँभरिको पाडाहरूभन्दा त यही नै अलिक यो पनि छ, बलियो पनि भन्नु।
यसको अगाडिको गर्दनमा चाहिँ मासु लागेको थियो भने राम्रो हुन्थ्यो क्या। अब यो मासु पुरिन थाल्दै गरेको चाहिँ हो। चल्दैछ पनि पाडो।
चलेको त खोइ लागेको छैन।
भैँसीमा क्या नानी।
70 अनि सोल्टिनीलाई ठिकै भनेको त हौ मैले हौ।
होइन सोल्टी, 70 80मा त नदिने।
बिचमा चाहिँ दिने, 70 र 80को बिचमा चाहिँ।
90 भन्दै हुनुहुन्थ्यो।
90 त
होइन न यस्तो के मान्छे, अब भन्नु त अब जति नै भन्दा पनि हुन्छ कि, अब 70मा पनि नदिने भन्नुहुन्छ, 80मा पनि नदिने भन्नुहुन्छ, 70 र 80को बिचमा चाहिँ मुद्दा मिलाऊँ न त।
85 छ भने चाहिँ दिने हो।
नदिने
90 भनेको 85, अब 5,000 डिस्काउन्ट गर्ने।
सोल्टी सोल्टीको मुद्दा मिलाऊँ न त त्यतिमा चाहिँ।
आफ्नै मामा त हुनुहुन्छ रहेछ यसो।
म पनि दुःखै पो पाइराखेको छु र एउटा पाडा सुन्नु पालेको नि अब त्यति पाएन भने त के गर्नु
होइन यस्तो हो सोल्टिनी, अब
अलिक दिन पाल्नु भए त बाबाहरूले पनि दुई के पो 200 उयो पो पुग्छ होला छोरी, 1 लाखै पुग्छ भन्दै हुनुहुन्थ्यो कि।
होइन अब यो 3-4 महिना पालो भने त यो अब यसको अगाडि गर्दनमा मासु भरिएको छैन क्या, अब पछाडिबाट पुरिँदै पुरिँदै आएको मासु यसको अगाडि गर्दनतिर पुरिएपछि चाहिँ अनि राम्रो हुन्छ यो पाडा।
एक सामान त जान्छ भनिदिनुहुन्छ अरूले, अनि मैले चाहिँ अब त्यही त 90बाट।
हो के को 1 लाखमा जान्छ? 1 लाखमा उहाँ तपाईँको योभन्दा कत्रो कत्रो मसुर मसुर बिहाको दुना भैँसी बेच्छ मान्छेले, अनि यो जान्छ त योभन्दा ठुल्ठुलो भैँसी।
अहिले त मासुको दाम पनि बढेको छ नि त, पहिले पहिले जस्तो
मासुको दाम त अस्ति इन्डिया जाँदाखेरि भत्तै बढेको थियो कि, अहिले अब इन्डियातिर लानु दिँदैन नि त राँगा भैँसीहरू, बन्द गरेको छ अहिले त।
अहिले पनि बढ्ला नि।
आम्मामा मर्नु र बाँच्नु।
तपाईँहरूले त अब काटेर बेच्नुहुन्छ र नि, हामीले किनी खानु पर्ने, अब 700 रुपियाँ पनि बढी पर्छ होला अब मासु मात्रै।
होइन हामी त काटेरै बेच्ने हो,
700 रुपियाँ मासुलाई 600 रुपियाँ केजी छ बेलरी।
मेरो मम्मीले बेच्नुहुन्छ, काटेर बेच्नुहुन्छ, म चाहिँ खोजिदिन्छु क्या। हुन त यो ठुलो पनि हुन्छ होइन, अब सोल्टिनीको लगिदिउँ न मुद्दा मिलाएर भन्ने कुरा मात्रै हो। मैले पनि यो अब मासुको अचार बनाउनुको लागि अब यसको
त्यही भएर मामा महँगो छ क्या अहिले।
यसको चाहिँ बरु
अस्ति धेरैजना माग्ने आइसक्नु भएको थियो, अलिक बलियो बनाएर बेच्छु भनेर म त
मैले नि अब मासुको अचार उता दादाहरूलाई पठाइदिनु पर्छ नि त, 3200देखि नै किन पठाइदिन्छु क्या।
3200 रुपियाँ केजी।
हजुर, सुकुटी मात्रै 3200 केजी।
ए सुकुटी चाहिँ म त अचारै, हामी त अचारै बनाउँछौँ।
अचार त थाहा छैन, अचार चाहिँ होइन, सुकुटीहरू चाहिँ पठाइदिइबस्छु कि। अनि त्यही भएर
सुकुटी 3200 होइन नि, 2500 रुपियाँले दिन्छ त।
हामी धरानबाट प्यारी दिदीकोबाट लान्छु कि।
ए हाम्रो लाटागाँडा फ्रेस हाउसबाट लग्यो भने चाहिँ 2500 रुपियाँ है केजीको।
अन्त अब मामा यसो चिनजान पनि गरियो होइन, अब फेरि पठाउँदाखेरि अब तपाईँलाई पनि यसो हामीलाई पनि घाटा नहुने गरी मिलाएर लानु न।
ए अब चिनजान गर।
बेच्ने भन्दैछौँ, अहिले नै नबेच्ने थियौँ, अब त्यस्तै गऱ्यो।
अब सोल्टिनी के हेराहेर मात्रै भयो त, पाडा बिचमा तपाईँ पारी म वारी होइन।
त्यही त
अब के गरौँ हौ यी।
90 भनेको म चाहिँ त्यही त 80सम्म चाहिँ मैले 10,000 नै घटाइदिएको सोल्टीको दाम।
खै मामा टिकटकमा भाइरल हुनुहुन्छ कि? मामा टिकटकमा भाइरल हुनुहुन्छ अरे तपाईँ? अँ अरे भन्दै हुनुहुन्छ।
अनि अब सुन्नु न, तपाईँ 80 नभन्नु, म पनि 75 70 भन्दिनँ कि 75मा मुद्दा मिलाऊँ।
मामाले त्यसो भए
सोमबारको दिन लान्छु सोल्टिनी।
धेरैजना मागिसकेको छ, नदिने नि म सोल्टी बरु राख्छु नै अलिक दिन।
75मा मागेको छ धेरैले,
75मा धेरै नै मागेको छ, मैले पुऱ्याउनु भएको मैले 80 चाहिँ छोडिनँ, 80बाट चाहिँ घट्दैन भने 90 नै राखेको मैले चाहिँ यो
पुराएन होला 75 त।
90 हो।
चाहिँ। तर
होइन सोल्टिनी तपाईँलाई नि 75 पनि ठिकै नै दिएको, म पनि अब मलाई पनि अप्ठ्यारो हुन्छ कि।
80सम्म चाहिँ दिन्छु।
अब हेर्नु है, अरूतिर भए दामकाम गर्नु दल्नु बोल्नु सजिलो हुन्छ, आफ्नो आफन्त मान्छेकोमा नि यति अप्ठ्यारो हुन्छ, यति गाह्रो हुन्छ।
तपाईँले अब दाम लाउनुहुन्छ भनेर दाम लाउनुहुन्छ होला जस्तो पनि लागेर झन्
आम्मै होइन दाम त यस्तो के, अब आफ्नो मान्छे भन्दैमा मैले पनि त अब आफै घाटा खाइ खाइ त होइन राख्ने कुरो पनि भएन। तर मैले तपाईँको चिजको दाम त ठिकै नै भन्दै त हौ, मैले के 65 दिन्छु 60 दिन्छु भन्ने नि त हो कि नै भन्नु त।
होइन भन्नुभयो मैले 90 राखेको 80 तपाईँलाई 10,000 नै झन् डिस्काउन्ट गरिदिएको।
जिब्रो झिक्दैछ यसले, ठिक ठिक भन्दैछ यहाँ हेर्नु।
अब सोल्टी
अब यसो गर्नु न, 80 र 85 कति अरे मम्मी?
75 हौ।
मैले भने ए 90बाट 80मा झारिदिएको नि, 10,000 नै झारिदिएको।
अब त्यसमा अब मामालाई त्यसमा अलिअलि मिल्नु न तपाईँहरू, तपाईँलाई पनि घाटा नहोस्, हामीलाई पनि घाटा नहोस् होइन।
त्यो त हो
म त 80बाट चाहिँ म चाहिँ अब सोझो धेरै दलाल गर्नु पनि जान्दिनँ।
होइन, म तपाईँको 80,000 तपाईँले भनेको ठिकै हो कि, तर अब अलिकति यसको अगाडि गर्दनमा मासु छैन।
यतिको त सोल्टी मासु त अरूको रागाहरू हेर्नु भएर त यो रागा
होइन होइन हेर्नु न उहाँ माथि उसको जुरो हेर्नु, नमस्ते छ अनि पुरै यो जुरो हेर्दा जुरो हेर्नुपर्छ क्या हामीले। पछाडि उसको मासु लागेको भरिँदै आएको, टुइके भरिँदै गरेको उसको। अब यो अगाडिको चाहिँ अब त्यो दुध दुधा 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 गरेर छोडेको त्यो माउ भैँसीहरू जस्तो देखिएको छ नि। हेर्नु न माथि ढाड, गर्दनतिर मासु आइपुगेको छैन क्या यसको। मजाको चाहिँ मजाको।
बढाइलो पनि छ।
बढाइलो त हाइटवालै छ।
दाममै कुरा नमिलेर
दाममा मिलेको छैन।
होइन,
अस्ति नै 75 त अस्ति नै
75 ठिकै भनेको त हौ मैले पनि हौ।
75 त, तर म दिँदिनँ भनेर राखेको। अब हरियो घाँस पनि पलाउँदैछ।
75,000।